हेऱ्यौँ यसमा अघि एफिसी 5:15-20 सम्मको बनावट। अघि बनावट अथवा स्ट्रक्चरल आउटलाइनको बारेमा हामीले थ्योरिटिकल कुरा गऱ्यौँ, सैद्धान्तिक कुरा गऱ्यौँ। अब यसमा चाहिँ खास गरिकन कतिपय मान्छेहरूले यही प्रकारले नै गर्छन् भन्ने छैन, अलिअलि चेन्ज हुन सक्छ। यहाँ हामीले हेर्नेछौँ, यो तपाईँलाई सबभन्दा सजिलो पाराले बुझ्ने पाराले बताइराखेको छु। तर यसमा स्ट्रक्चर बनाउनको लागि ग्रिक शब्दहरू राखेर अनि त्यसमा इङ्ग्लिसको कुराहरू अनि हाम्रो नेपालीको कुराहरू समेत हेरेर अनि त्यसमा चाहिँ के भन्छ स्ट्रक्चर बनाउन पर्छ। यो चाहिँ तपाईँको अहिले बेसिक भएको हुनाले गर्दाखेरि अनि यो बेसिक लेसन भएको हुनाले हामी यो बेसिक किसिमले नै हामी जान्छौँ र पछि पछि गएपछि अनि यसलाई उत्खनन गर्दै अझै डिटेलमा हामी हेर्नेछौँ। र अब यसमा हामीले हेऱ्यौँ कि 15 देखि 20 सम्मको हामीले स्ट्रक्चर बनाउन खोज्दैछौँ। यो उदाहरण तपाईँलाई दिएको छु र यो के हो त भनेर म तपाईँलाई बताउँछु। सबभन्दा पहिला हामीले एफिसी 5:15-20 सम्मको जुन कुरा छ, एफिसी 5:15-20 सम्मको, एफिसी 5:15-20 सम्मको खण्डलाई हामीहरूले बनावट बनाउँदाखेरि सबैभन्दा पहिला यो खण्डमा के छ? यसैले अथवा यसकारण अथवा त्यसकारण भन्ने शब्द छ। हेर्नुहोस्, यसैले, यसकारण अथवा त्यसकारण भन्ने शब्द छ। अनि यो यसकारण त्यसकारण चाहिँ के भन्दा अगाडि छ त भन्दाखेरि इन्डिपेन्डेन्ट क्लजको अगाडिपट्टि छ। र त्यसैले हामीले त्यो इन्डिपेन्डेन्ट क्लजको अगाडिपट्टि भएको जुन इन्डिपेन्डेन्ट मार्कर हो, त्यो इन्डिपेन्डेन्ट मार्करलाई हामी देब्रेपट्टि राख्यौँ। अनि यो 15 भनेको चाहिँ पद 15 भयो। पद 15 को अगाडिपट्टि यसकारण भन्ने छ र त्यो यसकारणको ठ्याक्क मुनि हामीले के राखेका छौँ त भन्दाखेरि इन्डिपेन्डेन्ट क्लज राखेका छौँ। त्यसमा होसियार हुनु तिमी कसरी चल्छौ, अलिकति लेखाइमा अलिकति तिमी कसरी चल्छौ होसियार हुनु भनेर लेखेको भए पनि हुन्थ्यो, तर होसियार हुनु तिमी कसरी चल्छौ भनेर लेख्दाखेरि चाहिँ यहाँ के फाइदा भयो भनेदेखि यो होसियार हुने कुरालाई यहाँ रेखा तान्दै गर्दाखेरि यता यता ठाउँ हुन्छ, नत्र होसियार हुनु यता भयो भनेदेखि यहाँबाट उता ठाउँ नपुग्ने भएको हुनाले हामीले त्यो गर्यौँ। होसियार हुनु यहाँ हुन्छ अनि त्यहाँबाट अरू अरू कुरा यता आउट जान्छ भन्ने हिसाबले त्यसले गर्दा हामी सबैभन्दा हाम्रो फोकस चाहिँ के हो त भन्दा इन्डिपेन्डेन्ट भर्बमा हो। इन्डिपेन्डेन्ट के हो? भर्बमा हो। इन्डिपेन्डेन्ट भनेको के भने स्वतन्त्र खण्डको स्वतन्त्र क्रियामा हामीले फोकस दिइरहेका छौँ। अनि यहाँ भनेको छौँ यस कारणको ठिक्क मुनि होसियार हुनु राखेको छ। हाम्रो मुख्य कुरो चाहिँ होसियार हुने हो नि त। तिमी कसरी चल्छौ, चल्ने कुरा त होइन नि, हातले खुट्टाले चल्ने, हातले केही गर्ने भन्ने त होइन नि यो, तर हुने कुरा हो नि त यो। यसका होसियार हुनु, के होसियार हुनु त भन्दा यहाँ दुईटा कुरा छ, मूर्ख मानिस जस्तो होइन, बुद्धिमानी झैँ। अब यसमा होसियार हुने दुईटा कुरा छ, एक नम्बरमा यहाँ छ होसियार हुने, अर्को नम्बरमा यहाँ छ। तर तपाईँले के पनि गर्न सक्नुहुन्छ भने यो तरलाई यहाँबाट हटाएर, तरलाई यहाँबाट हटाएर यहाँ बीचमा तर राखेर यहाँ यसलाई राख्न पनि सकिन्छ। जति यसलाई तन्काउने इच्छा छ भने यो तरले के जनाउँछ त भन्दाखेरि अस्ति मैले भने यो शब्द, यो भनाइ र यो भनाइलाई यसले के गर्छ, कन्ट्राडिक्ट गरिदिन्छ, यानि कि विरोधाभास, यानि कि विपरीत अर्थ जनाउँदछ। त्यसकारण तपाईँले तर यहाँ पनि राख्न सकिन्छ, यहाँ पनि राख्न सकिन्छ, हैन। तर यहाँ राख्यो भने अलि बढी क्लियर हुन्छ, किनभने यो चाहिँ होइन यो चाहिँ हो है, अथवा यो चाहिँ होइन यो चाहिँ हो है भन्ने किसिमको तरले जनाउँदछ हेर्दैखेरि। तर मैले यहाँ तर राखिदिएको छु, त्यो किसिमले तपाईँले बनाउन सक्नुहुन्छ, तपाईँ स्वतन्त्र त्यसमा हुनुहुन्छ। होसियार हुने चाहिँ दुईटा कुरा छ, यहाँ दुईटा कुरा राख्यो हो। त्यसपछि आएर यो भित्री स्वर चाहिँ के भयो त भन्दाखेरि हेर्नुहोस्, यहाँ यतिमा छ, यो यतिमा छ, यो यतिमा छ भने यो स्वरको चिज चाहिँ झन् भित्र पस्दैछ। स्वरको चिज चाहिँ किन भित्र पस्दैछ? यो चाहिँ किन त भन्दाखेरि कोसँग कनेक्सन छ त? यो गरेर समयको पुरा सदुपयोग, यसको कनेक्सन कोसँग छ भन्दा यता मूर्ख मानिससँग पनि छैन, यता होसियार हुने कुरामा पनि छैन, तर यसको कनेक्सन अब बुद्धिमानी मानिसमा कनेक्सन छ। हेर्नुहोस् है, अब यहाँ पहिला हेर्नुहोस् पछि लेख्नु। अनि बुद्धिमानी मानिस जस्तैमा कनेक्सन छ, किनभने अब हेर्नुहोस् मुख्य कुरा के छ त, यो यहाँदेखि यहाँसम्मको हिसाब हेर्दाखेरि यहाँदेखि यहाँसम्मको जुन प्रकारको स्ट्रक्चर छ, स्ट्रक्चर हेर्दाखेरि यसको फोकस चाहिँ केमा छ भनेदेखि यसमा छ। यसको फोकस चाहिँ बुद्धिमानी हुने कुरामा छ। अब बुद्धिमानी हुने कुरामा भएको हुनाले यहाँनिर गर्यो, गरेर समयको पुरा सदुपयोग, गरेर समयको पुरा सदुपयोग भनेपछि गरेर समयको पुरा सदुपयोग भन्ने बित्तिकै बुद्धिमानी मानिससँग यो कनेक्टेड छ भन्ने कुरो बुझ्नु पर्यो। किन कनेक्टेड छ, किन सम्बन्धित छ भने बुद्धिमानी मानिस चाहिँ कसरी हुन्छ नि भन्दा यहाँ चाहिँ होसियार हुने कुरो गर्यो, यहाँ चाहिँ बुद्धिमानी हुने कुरा गर्यो। अब बुद्धिमानी मानिस चाहिँ कसरी हुन्छ त भन्दा एक नम्बरमा गरेर समयको सदुपयोग। हेर्नुहोस् है, यो समयको सदुपयोग एक नम्बरमा। त्यसपछि किनभने दिन खराब छन् भनेर हामीले यहाँ चाहिँ किन लेखेनौँ त, किन उहाँ पल्लासेमा लेख्यौँ? किनभने दिन खराब छन् भन्दाखेरि यो सदुपयोगको कुरा पुरा सदुपयोग दिन खराब र समयको सदुपयोग गर्नेसँग कनेक्सन छ। अब त्यसले गर्दा यो सदुपयोग जुन छ, सदुपयोग र दिन खराबसँग सम्बन्धित छ। यो सदुपयोग चाहिँ यता गर्नेतिरको समय छैन कि यहाँसँग सम्बन्धित छ। यो गरेर भनेको चाहिँ के हो त भन्दा बुद्धिमानी कसरी हुन्छ त भन्दाखेरि गरेर। बुद्धिमानी कसरी हुन्छ भने गरेर, के गरेर, केही चिज गर्नु पर्यो, केही चिज गर्नु पर्यो भनेपछि के गर्नु पर्यो त भन्दा समयको सदुपयोग गर्नु पर्यो। किन समयको सदुपयोग गर्नु पर्यो भन्ने चाहिँ अर्थ यता नआएको हुनाले, यसैको व्याख्या भएको हुनाले त्यो त्यसैमा जोडेर पल्लो छेउमा पऱ्यो। किन चाहिँ समयको सदुपयोग गर्ने त भन्दा अब त्यसैले भन्ने यहाँ आयो। फेरि त्यसैले भनेपछि के आयो त भन्दा बुद्धिमानी मानिस हुने कुरा चाहिँ यहाँ, त्यसैले के हुनु पर्यो, नहुनु मूर्ख। यो त्यसैले भन्नेले चाहिँ के जनायो त भन्दाखेरि त्यसैले भन्ने बित्तिकै यो कारणले जनायो। यो कारणले के जनायो त भन्दा बुद्धिमानी हुनुपर्ने भएको हुनाले मूर्ख नहुनु भन्ने कुरा आयो। बुद्धिमानी हुने हो भने जसरी यो यस कारणले माथिको कुरा जनायो, यसले पनि माथिको कुरा जनायो। यसले के जनाउँछ भन्दा यसैले भन्ने बित्तिकै यी माथिको कुरामा मेन फोकस कहाँ छ, यहाँ बुद्धिमानी हुने कुरा छ। त्यसैले गर्दा यी सिचुएसनले गर्दा यहाँको अवस्था हामीले हेऱ्यौँ नि, यो अवस्थाले गर्दा भनेको त्यसैले के चाहिँ नहुनु त भन्दा मूर्ख नहुनु, मूर्ख नहुनु। तर चाहिँ के गर्नु पर्यो, तर बुझ्नु परमेश्वरको इच्छा। के हुनु पर्यो, परमेश्वरको इच्छा बुझ्नु पर्यो। नम्बर 1 यहाँनिर के भन्यो, बुद्धिमानी हुनको लागि के हुनुपर्ने रहेछ, समयको सदुपयोग गर्नुपर्ने रहेछ। अर्को के गर्नुपर्ने रहेछ, यहाँनिर परमेश्वरको इच्छा बुझ्नुपर्ने रहेछ। अनि यहाँनिर रहेछ नहुनु मूर्ख, मूर्ख हुन नहुने रहेछ, मूर्ख हुनु नहुने रहेछ। अब यहाँ मूर्ख मानिस जस्तो होइन भनेर दोहोरिसकेको हुनाले यसलाई हामीले पोइन्ट नराखे पनि हुन्छ, किनभने दोहोरिएको छ। यसकारण गरेर समयको सदुपयोग, बुझ्नु परमेश्वरको इच्छा। अब बुझ्नु परमेश्वरको इच्छा भनेपछि परमेश्वरको इच्छा मात्रै बुझेर हुँदैन, र नमातिनु रक्सीले। अब नमातिनु रक्सीले भनेपछि यो पल्ला छेउ किन गयो त भन्दा यो रक्सी विलासिता हो, यता होइन कि रक्सी भनेपछि यो भनेपछि रक्सी हो नि त, रक्सी विलासिता हो। अब फेरि यहाँ आयो तर भरिनु आत्माद्वारा, भरिनु आत्माद्वारा भनेपछि अब यहाँ आयो है, भरिनु आत्माद्वारा भनेपछि यो र तरको सिधा सिधा आइरहेछ, भरिनु आत्माद्वारा। आउन अनि भरिनु आत्माद्वारा, भरिनु तर भरिनु आत्माद्वारा। अनि त्यसपछि आएर ल निकाल्नु कुर्सीमा ठ्याक ठ्याक बसिहाल्नु है त। तर भरिनु आत्माद्वारा हैन। अब भरिनु आत्माद्वारा भनेपछि कसरी भरिनु त आत्माद्वारा? भरिने तरिका के छ? बोलेर एक अर्कामा गीत र भजनमा र आत्मिक गानामा।
भनेको मतलब के हो भने आत्माद्वारा भरिने जुन कुरा छ, आत्माद्वारा भरिने चाहिँ कसरी त भन्दा एक अर्कामा गीत र भजनमा बोल्नु पर्यो। त्यस्तो सहायक भनेपछि गीत र भजनमा र आत्मिक गानामा बोल्नु पर्यो। यो र आत्मिक गानामा र आत्मिक गानामा र भयो, रिल्याक्स, बसौँ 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 बसौँ। रोबर्टलाई मैले अगाडि बस्नु भनेको थिएँ, फेरि पछाडि बसेछ है।
ल हुन्छ, अगाडि
भयो होइन, बसियो होइन त, ल रिल्याक्स। अब बोलेर एक अर्कामा गीत र भजनमा, हामीले बोलेर एक अर्कामा गीत र भजनमा भनेपछि र आत्मिक गानाहरू किन राखियो त भन्दाखेरि यसैको कन्टिन्युएसन भएको हुनाले र यसैमा गीतमा बोल्ने, भजनमा बोल्ने, आत्मिक गानामा बोल्ने भएको हुनाले यसैमा त्यो चाहिँ सम्बन्ध राखेको। आमेन। र त्यसपछि आएर त्यसपछि बोलेर मात्रै पुग्दैन, गाउनु पनि पर्यो। के गाउनु पर्यो त भन्दा गाउनु पनि पर्यो र धुन पनि निकाल्नु पर्यो। तपाईँले यहाँ धुन निकाल्ने अझ तल पनि राख्न सकिन्छ, धुन पनि निकाल्नु पर्यो। धुन के को निकाल्ने त, कहाँ निकाल्ने? तिम्रो हृदयबाट। कसको लागि? प्रभुको लागि। अनि 20मा छ सधैँ धन्यवाद। 20 भनेको फेरि के भने यसबाट आयो 20मा सधैँ धन्यवाद दिएर सबै कुराको लागि हाम्रा प्रभु येशूको नाउँमा परमेश्वर पितालाई धन्यवाद चढाओ। आमेन।
आमेन।
ओके, यो प्रकारले हामीले जुन अझ यहाँ ठाउँ हुने भनेदेखि अझ यसलाई स्प्लिटिङ गरेर अझ लामो बनाउन सकिन्छ। यसलाई केही फरक पर्दैन, लामो बनाउन तपाईँले आफूले यही तरिका नै गर्नुपर्छ भन्ने छैन कि, तर यो प्याटर्न अनुसार तपाईँले जस्तो अघि मैले तर राख्ने कुरा यसलाई यहाँ राखेँ, त्यस्तै गरिकन तर राख्ने कुरा यसलाई यहाँ राख्न सकिन्छ, र राख्ने कुरा यहाँ राखेर तल यसलाई तल ल्याउन सकिन्छ। यसलाई तन्काउँदै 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 लगेर क्लियर हुन आवश्यक छ। मेन हाम्रो उद्देश्य चाहिँ के हो त? मेन यो गर्नुको मेन उद्देश्य चाहिँ के हो त? म तपाईँलाई फेरि भन्दछु, हाम्रो यो गर्नुको मेन उद्देश्य छ। त्यो मेन उद्देश्य चाहिँ हामीले यसको मेन आइडिया पत्ता लगाउनको लागि र यसको आउटलाइन पत्ता लगाउनको लागि हो। यसमा हामीले विचार गर्नुपर्ने कुरा के भने, ध्यान दिएर सुन्नु है, विचार गर्नुपर्ने कुरा के छ भने माथि लेखिएको कुरासँग तलको कुरा कहाँ मेल खान्छ, त्यो मेल खाने कुराको ठ्याक्क मुनि लेख्नु पर्यो र त्यो मेल खान्छ र त्यसको बीचमा तर र पनि यस्तो कनेक्सन हुने कनेक्टर्सहरू छ भने कुनसँग कुनले जोडिराखेको छ त्यो कुरा पनि तपाईँले विचार गरेर गर्नुपर्दछ। अनि यो तपाईँले अहिले अलि प्रष्ट भयो होला, तर अब यसमा अझ बढी प्रष्ट हुनको लागि हामी के गर्नुपर्छ, जति धेरै हामी अभ्यास गर्छौँ त्यति धेरै हामीलाई थाहा हुँदै जाँदछ। र अब अझै हामी क्लास वर्क हामी गर्नेछौँ अनि यो क्लास वर्क पछि हामी आउटलाइन बनाउनेपट्टि लाग्नेछौँ। आमेन। हुन्छ, हामी यसमा यति।